यति बेला सबै राजनैतिक दलका उम्मेद्वारहरू आआफ्नो क्षेत्रमा गएर चुनाव प्रचार प्रसारमा जुटेका छन्। चुनाव प्रचारमा हिँडेका नेताहरूको सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको सरकारले दावी गरेको छ। तर चुनाव प्रचारमा हिँडेका नेताहरूमाथि गोली र बम प्रहारहरू भने भइरहेका छन्।
आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरू जोडतोडले जुटेका छन्। चुनाव जितेर आएका सभासद तथा गाउँठाउँको विकास गर्छु भनेर नेता बनेका तर गाउँघरमा अनुहार समेत नदेखाएकाहरू पनि अहिले भोट माग्न घर घर र मेलापातमै पुगिरहेका छन्। चुनावी प्रचार प्रसार तीव्र रूपमा अघि बढिरहेकै बेला उम्मेद्वारहरूमाथि बम प्रहार तथा हिंसात्मक घटनाहरू हुन थालेका छन्। केही दिन अघि मात्र नेपाली काङ्ग्रेसका नेता तथा सोलुखुम्बुबाट प्रतिनिधि सभाका उम्मेद्वार बलबहादुर केसीको टोलीमाथि साङ्घातिक आक्रमण भएको थियो। त्यस्तै कार्तिक 25 गते रोल्पा क्षेत्र नम्बर 1 का वाम गठबन्धनका उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको गाडी एम्बुसमा पर्यो। कार्तिक 28 गते भोजपुर क्षेत्र नम्बर 2 का वाम गठबन्धनका एमाले उम्मेद्वार शेरधन राईको गाडीमा बम प्रहार भयो। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन प्रचार प्रसारका क्रममा बिहान सङ्खुवासभाको सभा पोखरी गाउँपालिकामा वाम गठबन्धनका उम्मेद्वारहरू सवार गाडीमाथि हाते बम प्रहार भएको छ। जिल्लामा प्रतिनिधि सभाका लागि वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका उम्मेद्वार राजेन्द्र प्रसाद गौतम, प्रदेश नम्बर 1 का लागि नेकपा माओवादी केन्द्रका उम्मेद्वार पूर्ण प्रसाद राई र माओवादी केन्द्रकै समानुपातिक तर्फको उम्मेद्वार चेतननाथ शर्मा सवार गाडीमा बम प्रहार भएको हो। एमालेका उम्मेद्वार गौतमका अनुसार निर्वाचन प्रचार प्रसारका क्रममा स्थानीय धुपुबाट बाह्रविसे बजार जाने क्रममा बम प्रहार भएको हो। प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारी दर्ता हुँदासम्म शान्तिपूर्ण रहे पनि पछिल्लो समय हिंसाका घटना बढेका छन्। यसरी दिनहुँ उम्मेद्वारमाथि आक्रमण हुन थालेपछि सरकारले सबै सुरक्षा निकायलाई सुरक्षा व्यवस्था चुस्त बनाउन निर्देशन दिएको छ। नेपालगञ्जमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा व्यवस्था चुस्त बनाउन निर्देशन दिएका हुन्।
भयरहित विश्वसनीय वातावरण सम्पन्न गर्न सबै राजनीतिक दल, आम मतदाता र सम्बन्धित सबै सरकारी गैर सरकारी एवं क्षेत्रका सरोकारवालाहरूको सहयोग सरकारले दिएको राष्ट्रिय प्राथमिकतालाई गम्भीरतापूर्वक अनुभूत गर्दै निर्वाचनलाई शान्तिपूर्ण एवं सुरक्षित वातावरणमा सम्पन्न गराउनका निम्ति प्रशासन लगायतका सबै सुरक्षा अङ्गहरू निरन्तर रूपमा क्रियाशील रहने कुरा विश्वास साथै विश्वास भरोसा गर्दै यो क्षेत्रीय सुरक्षा गोष्ठीको सफलताका लागि पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
गृह मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले पनि निर्वाचनलाई भयरहित र विश्वसनीय बनाउन सुरक्षा निकायका तीनवटै तहलाई संवेदनशील भएर लाग्न आग्रह गरेका छन्।
यी सुरक्षा योजनाहरू एकदमै उम्दा र राम्रा किसिमका छन्, तर यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरामा शङ्का छ। जस्तो अहिले छिटफुट घटनाहरू भइरहेका छन्, यो छिटफुट घटना गर्न नदिने के गर्ने भन्ने कुरा स्पष्ट रूपमा सुरक्षाकर्मी र प्रमुख जिल्ला अधिकारीहरूले निर्देशन आएको छ, तैपनि घटनाहरू किन भइरहेका छन्? त्यसकारण यो एकदमै गम्भीर कुरा हो। त्यसकारण यो विषयमा पनि अहिले हामी यहाँ छलफल गर्नेछौँ र छलफलबाट हामी समाधान निकाल्नेछौँ। वास्तवमा सुरक्षाका तिनै चरणमा हामी तिन तहको निर्वाचनको तिनै चरणमा हामी तिन तहको सुरक्षा घेरा बनाएर सुरक्षा दिने भनेका छौँ। यसमा के कसरी कार्यान्वयन हुन नसकेको र सानसाना घटनाले ठुल्ठुलो ह्याभक क्रिएट गर्ने र भय त्रास फैलाउने काम पनि हुनसक्छ। त्यस कारण चाहिँ यतातर्फ यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ।
निर्वाचन सुरक्षा चुस्त बनाउन यसअघि निर्वाचन आयोगले पनि सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेको थियो। छलफलपछि भयरहित ढङ्गले निर्वाचन कार्यक्रम अघि बढ्ने दावी आयोगले गरेको थियो।
उम्मेदवार केन्द्रित किसिमको जुन घटनाहरू असुरक्षित अवस्थाहरू देखिन आएको छ, त्यसलाई नियन्त्रण गर्नको लागि सुरक्षा निकाय थप बलको साथमा, थप प्रयासको साथमा, थप कार्ययोजनाको साथमा अगाडि बढ्ने किसिमको पनि छलफलहरू भयो। र निर्वाचन आयोग अहिलेको सुरक्षा योजना र आजको बैठकबाट पनि जुन उहाँहरूले सुरक्षा सम्बन्धमा आफ्ना कार्ययोजनाहरू, प्रतिबद्धताहरू, विश्वासहरू जुन आयोगलाई प्रदान गर्नुभयो, छलफलमा राख्नुभयो, त्यसबाट आयोग विश्वस्त छ कि आगामी दिनमा त्यस्ता घटना नघट्ला।
र मतदाताहरू सुरक्षित, उम्मेदवारहरू सुरक्षित, राजनीतिक नेताहरू सुरक्षित रूपमा प्रचार प्रसार अभियानमा लागिराखेका छन् र उहाँहरू सुरक्षित वातावरणमा प्रचार प्रसार गर्नुहुन्छ भन्ने विश्वास आयोगले।
यता सुरक्षा निकायको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरीले भने आसन्न निर्वाचनका लागि पहिलेको निर्वाचनहरूमा भन्दा पनि सुरक्षामा बढी सतर्कता अपनाएको बताएको छ। अतिरिक्त प्रहरी महानिरीक्षक जयबहादुर चन्दले आसन्न निर्वाचन सुरक्षालाई ध्यानमा राखेर सुरक्षामा कडाईसँगै चेक तथा परीक्षणमा पनि कडाई गरेको दावी गरेका छन्। यसका लागि 10,000 नेपाल प्रहरी, 4,500 बढी म्यादी प्रहरी समेत परिचालन गरिएको उनले जानकारी दिए।
निर्वाचनको लागि सुरक्षित वातावरण बनाउनको लागि अहिलेदेखि हामीले जस्तो होटल रेस्टुरेन्टहरूको डेली चेकिङ, डिस्कोथेकहरूको, डान्स बारहरूको रेड गर्ने, तत्त ठाउँहरूमा जहाँ जहाँ शङ्कास्पद ठाउँहरू छन् चेक गर्ने र एउटा सेक्युरिटी प्रत्याभूति दिनका लागि हामीले त्यस्तै गरी चेक पोइन्टहरू र सबै नाकाहरू र क्रस रोडहरू, पुल पुलिसाहरूमा तपाईँ रात्रिकालीन मुभमेन्ट हेर्नुभयो भने हाम्रो दुरुस्त चेकिङको व्यवस्था पनि हामीले गरेका छौँ। त्यस्तै गरी एम्बुसिङहरू ठाउँ ठाउँमा नाइटमा चाहिँ खास गरी 12 बजेपछि बिहान उज्यालो नहुन्जेलसम्म हाम्रो ठाउँ ठाउँमा एम्बुसिङ पनि खटिएको छ।
निर्वाचन मुलुकको आवश्यकता हो। लामो समयपछि जनताले आफ्नो प्रतिनिधि चयन गर्न पाउँदैछन्। त्यसैले निर्वाचन विरुद्ध हुने यस्ता हिंसात्मक घटनामा संलग्नहरूमाथि कारवाही गरेर निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउन जरुरी छ। एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।